माइतीहरू त्यस्तो उ पनि छैन, त्यही दिहाडी मजदुरी गर्ने खाने त्यस्तै हुनुहुन्छ। अब सिप सिकाएर माइतीले त्यही सिप दाइजो ल्याएर आए जस्तो लाग्छ आफूलाई। आफूले जानेको कुराहरू अरूले सिकाउन पनि मिल्यो। जे भए पनि अब माइतमा सिकेको सिप हो, माइतमा अब घरमा आइसकेपछि त हुन्न त्यस्तो। अब घरको काम गर्नुपर्छ, अब माइतीमा त त्यस्तो अब घरको काम गर्नै पर्छ, यस्तो गर्नुपर्छ भनेर दबाब पनि हुन्न। अब आफूले जे सिक्न मन लाग्यो त्यो सिक्न दिनुहुन्छ माइतीहरूले। 2 घन्टा सिकाउँछु अनि त्यही महिनाको 500 रुपियाँ लिन्छु। 12 बजीतिर आउनुहुन्छ, कहिले 2 बजी जानुहुन्छ, कहिले 3 बजी जानुहुन्छ। बहिनी अहिले पढिरहेछ, त्यही भएर नसिक्ने रे। अब पछि अब पढाइ पुरा भयो भने सिक्ने भन्दै अब सिकाएर यतै राख्नु पर्ला भन्ने। अब बहिनीलाई पनि अब माइततिर पनि बुवा आमा उतै इन्डिया बस्ने, इन्डिया काम गर्नु गर्नुहुन्छ, त्यही भएर बहिनीलाई पनि यहीँ घरमै बसालेर पढाइरहेको छु। त्यही अब 8सम्म उतै माइततिर बसेर पढ्यो। अब अहिले पैसाहरू कम भएको बेला यहाँबाट लगेर दिन्थेँ। अनि अब उता अब एक्लै बस्ने, अब स्कुल जाने, स्कुलबाट आएर खाना बनाएर खाने भ्याउन नभएर यतै बसालिरहेको छु बहिनीलाई। अहिले 11मा पढिरहेछ, 9देखि यतै बसालेको हो, यहीँ 9 क्लासदेखि बसेर पढिरहेछ। अब धेरै नभए पनि 12 क्लाससम्म पढाउने सोच छ। म उतै माइतमा सिक्थेँ। म कति 71 सालदेखि सिकेको हो। उता हामीहरू 3-4 जना साथीहरू पनि थियौँ। अब सिकौँ राम्रो हुन्छ, पछि सिक्यो भने आफूलाई भनेर अब त्यही साथीहरूसँग सिक्न जान्थ्यौँ। उतै मेरो माइतमै सिकेको हो म। उतै माइतमा बस्ने, उतै सिक्ने, अनि साथीहरूसँग पनि जाने, अनि आफूले जानेको कुराहरू साथीहरूलाई सिकाउने, आफूलाई नजानेको कुराहरू साथीहरू सिक्ने, यसै गर्थ्यौँ। मेरो माइत उता कम्ती गाविस पर्छ, डुरा गाउँपालिका लिबाङी टोल भन्ने ठाउँमा हो। म उता राजा, मेरो घरदेखि आधी घन्टा अगाडि जानुपर्छ, उता राजा भन्ने ठाउँमा सिकेको हो। त्यही स्कुल पढ्दैन थिएँ म, स्कुल नपढेर स्कुल छोडिसकेपछि गएको। मेरो माइत त्यस्तो ऊ पनि छैन, अब त्यही नाजुक नै हो। मेरो दाइ पनि उतै विदेश गएको, अब आउनु भएको छैन, उतैतिर बस्नु भएको छ। फोन यताउता पनि गर्नुहुन्न। अनि त्यही घरमा बहिनी र म बस्थ्यौँ। बुवा आमा उतै इन्डियातिर जानुहुन्थ्यो। अब त्यही उता बहिनी, म उता सिलाइ कटाइ गयो भने बहिनीले घरमा यताउता काम गर्ने गर्थे। बहिनी स्कुल जाँदाखेरि म सिलाइ कटाइदेखि आएर आफ्नो घरको कामहरू गर्थेँ। अनि त्यस्तै गरेर सिक्दै आएँ। त्यसपछि घरमै सिलाउँथेँ अलिअलि कपडाहरू, गाउँको कपडाहरू। अनि गाउँको कपडाहरू सिलाइसकेपछि साथीहरूले अब यो ठाउँमा जाऊँ, यो ठाउँमा गएर कपडा सिलायो भने अलिक उ हुन्छ, त्यो ठाउँमा यस्तो मागहरू छैन, यो कपडाको मागहरू छैन भन्ने कुरा गर्नुभयो। त्यसपछि हामीहरू यहाँ आयौँ। अनि यहाँ आएपछि त्यही यतातिर खोल्थ्यौँ पसल, त्यही 3 जना पार्टनरमा खोलेको थियौँ। अनि उहाँहरूसँग सिलाउँथ्यौँ, कति 1-1.5 वर्षसम्म सिलायौँ। अनि त्यसपछि उहाँहरूको पनि बिहा भयो, आफ्नो घर घरतिर जानुभयो। अनि त्यसपछि म एक्लै यहाँ सिलाउँथेँ। अनि त्यसपछि फेरि पछि मेरो पनि बिहा यतै भयो। अनि त्यसपछि छोडेर घरमै बस्थेँ म। घरमै बस्ने, घरको कामहरू गर्ने, यताउता यस्तै अलिअलि एउटा दुईवटा कपडाहरू आयो भने घरमा सिलाउने, त्यस्तै गर्थेँ। त्यसपछि फेरि अब यो स्याक नेपाल भन्ने यो संस्थाहरू आइसकेपछि अब त्यहीँ जाने, अनि त्यो छलफलहरू गर्ने, कस्तो गरेपछि राम्रो हुन्छ भन्ने यस्तै कुराहरूमा छलफलहरू गर्ने गर्थ्यौँ। त्यसपछि अब यो उहरू तालिमहरू आयो। तालिमहरू आइसकेपछि सबै सहभागीहरू मिलेर उ गर्नुभयो, सल्लाह गर्नुभयो। त्यसपछि म गएँ। अनि त्यही तालिम गरिसकेपछि अब यस्तो बाहिर यस्तो बाटोहरूमा पसलहरू गरेर बसौँला भन्ने सोचेको थिएन, हैन। अब घरमै गर्ने, अलिअलि घरको कामहरू गर्ने, यस्तै कुराहरू हुन्थ्यो घरमा पनि बुढाहरूसँग। अनि त्यसपछि तालिममा गइसकेपछि यस्तो कामहरू बाहिर नगरेसम्म हुन रहेछ भन्ने यस्तै आफ्नो मनमा पनि सोचहरू आयो। उहाँहरूले तालिम गराइसकेपछि यस्तो गरेपछि हुँदो रहेछ अनि नगरेको काम पनि भन्ने यस्तै सोचहरू आयो। त्यसपछि घरमा सल्लाह गरे आएर अनि बुढाले पनि हुन्छ गर्ने भएपछि गर, अब सिपहरू छँदैछ भन्ने कुरा गर्नुभयो। अनि घरमा पनि सल्लाह गरेँ। अनि त्यसपछि अब सासूहरूले पनि गर, अनि भएको सिप कहाँ लग्ने हो र, गर्नुपर्छ, अनि घरमा बसेर पनि के गर्ने हो र, घरमा त हामीहरू छँदैछौँ हेर्ने भन्ने जेठाजुहरू जेठानीहरू सबैले साथ दिनुभयो। अनि त्यसपछि यो सुरु गऱ्यौँ तालिम गरेर आइसकेपछि। अनि अहिले यो खोलेको त्यही 3-4 महिना जति भएको छ। अनि त्यही गर्दै आएको छु। अब यहाँ कपडाको मागहरू बढी आएको छ, अब बिस्तारै कपडाहरू पनि राख्ने सोचमा हो। त्यहाँ त्यही अब यस्तै व्यापार सम्बन्धीहरू हुन्थ्यो। त्यो यता वार्ड नम्बर 6 पर्छ यहाँ पनि, यो सिद्धेश्वर स्कुलको उतापट्टि त्यहीँ सिक्या हो 5 दिनको। अनि यही व्यापार सम्बन्धी छलफलहरू हुन्थ्यो। अब सिके व्यापार कस्तो गर्दाखेरि डुब्छ, कस्तो गर्दाखेरि नाफा हुन्छ, यस्तै बारेमा सिकाउनुहुन्थ्यो सरहरूले। पैसा पनि सहयोग गर्नुभयो 5000। अनि त्यहीमा अब थपेर घरको पैसा पनि थपेर घरहरू बनाएँ। त्यसपछि अनि मसँग त्यही एउटा मेसिन मात्रै थियो पहिल्यैको। अनि यहाँ आइसकेपछि फेरि मेसिन किनेँ अर्को। अनि अरूले अब सिकाउनु हामीलाई भनेर भन्यो। अनि अहिले 3 जना हुनुहुन्छ सिक्ने। अनि त्यही भएर अब सिक्नको लागि मेसिन थिएन, फेरि मेसिन किनेँ त्यही 5000मा अरू पैसा थपेर अनि सिकाउँदैछु। आउनुहुन्छ 3 जना। 13,500 हो यो, त्यो चाहिँ पहिल्यै किनेको 8,500को। अनि यो र्याकहरू पनि अब पहिल्यै साथीहरूसँग त्यही उ गरेर मिलेर बनाएको र्याक। पछि साथीहरूले हामी गर्दैनौँ अब त गर भनेपछि साथीहरूले फेरि मैले आफ्नो पैसा दिएर यो र्याकहरू राखेको। म त्यही लेडिजको कुर्ता सुरुवालहरू, ब्लाउज अनि पेटीकोट, म्याक्सीहरू, अनि अब अम्ब्रेला मिड्डीहरू, यिनीहरू गाउनहरू सबै सिलाउँछु। अनि अहिले अब सर्ट प्यान्टहरू पनि सिलाउनु पर्यो भनेर धेरैले भन्नुभएको छ, त्यही भएर बिस्तारै सिकी पनि रहेको छु प्यान्टहरू। अस्ति 2 जोर 3 जोर जति सिलाएँ, अब सिक्नु पर्ला भनिरहेको छु बिस्तारै। पहिला अब हामी सिक्ने ठाउँमा जेन्ट्सको सिकाउनु हुन्न थियो म्यामले, अनि त्यो लेडिजको मात्रै सिकाउँथ्यौँ, अनि सिकाउनुहुन्थ्यो, त्यही सिक्यौँ। अनि अब यता आएर सर्ट प्यान्टहरूको पनि माग आइरहेछ, त्यही भएर सिकिरहेको छु अहिले। सादा कुर्ता सुरुवाललाई त 250 लाग्छु। अनि अब यस्तो झुम्काहरू यताउता हाल्ने खोज्छन्, त्यस्तोमा फेरि त्यही झुम्काको अब मूल्यहरू लाग्ने 300 350 यस्तै हुन्छ। सादा ब्लाउजलाई त्यही 250 150 रुपियाँ लाग्छु। अनि अब झुम्काहरू यस्तोहरू हाल्ने भयो भने 300 400। अनि पेटीकोटहरू त्यही 80मा सिलाउँछु पेटीकोट। एक दिनमा त्यही कपडाहरू आयो भने त हुन्छ 3 जोर 4 जोरसम्म सिलाउने। अब नभयो भने त्यही कहिले 1 जोर कहिले हुँदै हुन्न। अब त्यही त चाडपर्वको बेला चाहिँ भिड हुन्छ, नभ्याउने हुन्छ। अब मेरो फेरि घरमा जेठानी पनि अलिअलि सिक्या हो सिलाइ कटाइ, अनि उहाँले तुरपाई सुरपाई गरिदिने उ गर्ने गर्नुहुन्छ त्यस्तै चाडपर्वको बेलामा।